दिदी सानो काखे बच्चा छ, बुढाले त्यति पढाएको छैन, 10 कक्षा हो, मैले 12 कक्षा हो। बुढा भन्छन् धेरै ठुलो जागिर पनि छैन, आफूले कमाएको पनि खर्च पुऱ्याउन सक्दैनन्, मैले केही पैसा मागेँ मलाई चाहियो भन्यो भने नि आफ्नै समस्या देखाएर लिएर जान्छन्, दिए जस्तो गर्छन्, फेरि लिएर जान्छन्। मेरै माइतीले मात्र सबै कुरा गर्नु परेको छ। कस्तो गाह्रो भइसक्यो। बुढा भन्छ मैले पढाएको छैन, के गरेको छैन, म बच्चा हेरेर बस्छु, त विदेश जा पैसा कमा भनेर भन्छन्। तर मलाई बच्चा छोडेर जान मन छैन, के गरौँ, घरमा कोही सहयोग गर्दैनन्, कसैले बच्चा पनि एकछिन समय समातिँदैनन्, सबै मेरो जिम्मेवारी हो, तर घरको धन्दा यताउता सबै मैले नै गर्नुपर्छ। म के गरौँ दिदी, सधैँ अब झगडा पर्छ त्यही कुरामा। भर्खरको सानै छु, 23-24 वर्षकै छु, के गरौँ भनेर एउटा बहिनीको आयो कि यो धेरैजनाको प्रश्न के, काखै बच्चा छ, बुढाले भन्छ म बच्चा हेर्छु, सासु ससुराले भन्छन् बच्चा हेर्छु, विदेश जा पैसा कमा पठा भनेर होइन। अनि म चाहिँ के भन्छु भन्दाखेरि नि, अब सबैको आफ्नो परिस्थिति र बाध्यता हो, तर मैमा एउटा स्वास्थ्यकर्मीको हिसाबले र मानसिक मनोविज्ञको हिसाबले, मनोचिकित्सकको हिसाबले चाहिँ म के भन्छु भन्दाखेरि बच्चा 3 वर्षसम्म आमाको काख नै चाहिन्छ बच्चालाई। 3 वर्षसम्म स्कुल पनि पठाउनु पर्दैन है, आमाको काख चाहिन्छ। त्यो आमाको, तपाईँको बच्चाको भविष्य तपाईँमा भर पर्छ। अरूले के भन्छन् कसो भन्छन् मतलब हुँदैन। आलिसान घर चाहिएन, ठुल्ठुलो एकदमै महँगा महँगा गाडी गरगहना केही चाहिँदैन। तपाईँलाई आफ्नो बच्चा र तपाईँले एक मुठी बच्चाको लागि त आफैले काम गरेर त्यहीँ पनि पाल्न सक्ने, एउटा भैँसी अथवा गाई पालेर पनि तपाईँले आफ्नो बच्चा हुर्काउन सक्नुहुन्छ क्या। कहीँ विदेश गएर कमाएको पैसा, म भन्छु है, के भइरहेछ, विदेश जानुहुन्छ, कसको लागि गइरहनु भएको छ? पैसा कमाउनको लागि, परिवारको लागि? परिवारको लागि होइन, तपाईँको अहिले परिवार भनेको तपाईँको बच्चो है, तपाईँकोमा जो डिपेन्डेन्ट छ, बाउ त जिम्मेवार छैन, आफूले कमाएको पैसा त बच्चालाई त दुध किन्ने, डाइपर किन्ने अथवा हुन्छ नि थाङ कपडा किन्ने, स्कुलको कलेज किन्ने, उसँग छ, उसले जिम्मेवारी लिन जानेकै छैन के, उसको क्षमतै छैन। अब त्यो अवस्थामा तपाईँ त्यस्तो मान्छेको, मैले सबै नराम्रो हुन्छन् भनेर भन्न खोजेको पनि होइन, तर तपाईँलाई थाहा छ तपाईँको त्यो बच्चालाई किन अर्काको जिम्मा लगाएर जाने, कसको मोजको लागि, अर्काको मस्तीको मोजको लागि आफ्नो बच्चा अर्काको जिम्मा लगाएर जाने? घरको ऋण तिर्नलाई तपाईँले ल्याएर ऋण हो, के को लागि ऋण हो? आफैले तिर्छन्, जे गर्छन्। तपाईँको फोकस भनेको, मैले एउटा कुरा बुझिरहेको छैन यो आमाहरूले, बच्चालाई हुर्काउने जिम्मेवारी आमाको हो, प्राइमरी। बाउ नि बाउ भने छ भने छ, छैन भने छैन, तर बच्चा त बाउ त भएको राम्रो, इन्भल्भ भएको राम्रो, उसैलाई घाटा हो कि भएन भने होइन। म चाहिँ नि कसैले हेल्प गर्दैन, घरमा त काम त गरिरहनु भएको छ नि बेतलबी होइन, घरमा काम गरेको त केही पनि काउन्ट हुँदैन। म चाहिँ नि बरु छुट्टै डेरा लिएर बस्छु, घरमा पनि बस्दिनँ, माइतीमा पनि बस्नु दिँदैनन् कि फेरि यस्तो हुन्छ, दाइ भाउजू हुन्छन्, दाइ हुन्छन्, अरू अरू हुन्छन्, अनि ए यो बसेर यो गर्ने, बाबुआमाले फेरि उसैलाई धेरै माया गर्यो भने जस्तो हुन्छन्, फेरि सबैको आत्मविश्वास कमी हुन्छ, डाहा गर्यो, ए ईर्ष्या गर्यो, हाम्रो भाग खान आयो कि बिहाएर पठाएको मान्छे यहाँ बस्यो भने जस्तो हुन्छ होइन। अनि यही बेलामा चाहिँ नराम्ररी फेरि यस्तो हुन्छ। अब यति सबै स्ट्रेस हुँदाखेरि के हुन्छ भन्दाखेरि नयाँ अर्को हामीले कति समयमा चाहिँ आमाहरूले आफ्नो ज्यान लिएको, सानो बच्चा छोडेर गएको भनेर आइरहेको हुन्छ, त्यो डिप्रेसन निराशापनको रोग पनि आउन सक्छ कि यो बेलामा होइन, मानसिक रोग, किनभने कतैबाट सपोर्ट छैन, तपाईँ गरिबीमा हुनुहुन्छ, कतैबाट सपोर्ट छैन, धेरै स्ट्रेस छ, दुर्व्यवहार छ, हिंसा छ, कुनै हिसाबमा पनि त्यो आमालाई कतैबाट पनि ए तिमी अर्थपूर्ण छौ है, तिम्रो हामीले चाहन्छौँ है तिमीलाई भनेर कसैले भनेको छैन भने त्यो आमाले त तेरी त्यो निन्द्रा पनि पुगेको हुँदैन, बच्चालाई खाना नखुवाउनेदेखि लिएर होइन कति कुरामा रिस उठ्ने, झर्को लाग्ने होइन। त्यो बाउले आफ्नो जिम्मेवारी लिएन भने आमालाई साह्रै दुःख हुन्छ कि, बाउले जिम्मेवारी लिएन भने आमालाई साह्रै दुःख हुन्छ। प्रायः त्यस्तै छ, बाउले आफूलाई बिहा आउँदैन, बच्चा आफूलाई पाएको हुँदैन होइन, परिवारले बिहा गरेको हुन्छ, काम गर्ने मान्छे ल्याइदिएको हुन्छ। यो बेलामा चाहिँ नि मेरो कोही पनि हुनेवाला छैन, हुने पनि कोही पनि हुँदैन है। तपाईँले सासूलाई गर्नुहोस्, नन्दलाई गर्नुहोस्, समाजलाई गर्नुहोस्, अरू बाबुआमालाई, कसैलाई तपाईँको अहिले बच्चा पाएपछि भनेको सबभन्दा महत्त्वपूर्ण कुरा आफ्नो बच्चा हो, म कतै जान्न। त्यो विदेश जाने पैसाले 2-4 लाख, 5, 10, 12 लाख कति लाखौँको खर्च हुन्छ नि, त्यही पैसा बरु नेपालमै दुईवटा गाई पाल्नुहोस् है। मान्छे काम गर्ने कोही पनि छैन अहिले, सबैलाई खानु मात्र परेको छ। तपाईँले खाना नै बनाएर बेच्नुभयो भने पनि है, गाई भैँसी तपाईँ कहाँ हुनुहुन्छ, दुधै बेच्नुभयो, घिउ नै बेच्नुभयो भने पनि तपाईँ घरै बसी बसी आफ्नो बच्चालाई हुर्काउँदै गर्न सक्नुहुन्छ। म चाहिँ त्यो भन्छु कि धेरै नाफा खोज्छु, धेरै यो गर्छु, अनि फेरि मन बिगार्नलाई ए यता गर्ने उता गर्ने, त्यो लोग्नेले पनि तपाईँले उसलाई जिम्मेवारीबाट वञ्चित गराइदिनु भयो भने जिम्मेवारी उसले कहिले लिँदै लिँदैन क्या। अब फ्रीमा पाइरहेछ सबै कुरा होइन, सर्भिस सबै कुरा पाइरहेछ, केही मेहनतै गर्नु परेको छैन। उसलाई हुर्किनको लागि पनि त्यो अब परिवारमा कसैले हेल्प गरेको छैन भनेपछि त्यो छोरालाई पनि कति गाह्रो भयो होला कि त्यो टाउको उठाउनै पाउँदैन क्या। भनेपछि तपाईँलाई त झन् टाउको उठाउनै पाउनुहुन्न, काम गर्ने मान्छेले आएको त हो नि होइन बुहारी भनेको। म चाहिँ नि पछि परेको बेलामा हेर्नु होला, बरु नजिकै बस्नु, टाढै बस्नु। अब कसैले केही सहयोग नगर्ने भएपछि बच्चालाई तुरुन्तै स्कुल पठाउनुपर्छ भनेर होइन, आफूले 3 वर्षसम्म कोही चाहिँदैन, 5 वर्षसम्म त घरमा हजुरआमाले सिकाएको कुराहरू नै काफी हुन्छ के। बाहिर गएर पढ्नै पर्छ, बाहिर स्कुलै पठाउनुपर्छ, अह पढ्दैन। 5 वर्षसम्म त हो अरू बच्चासँग इन्टरेक्सन गर्नको लागि वरिपरि तपाईँले जति गर्नु, तर बच्चालाई हेरेर बस्ने बेला रिसाउने, फर्किने, झर्किने, पिट्ने, कुट्ने, अर्काको रिस बच्चामा पोख्ने होइन। म चाहिँ विदेश जान्न, घरको गएको पैसा पनि हुँदैन, आफ्नो बच्चा पनि आफ्नो हुँदैन। बच्चा विदेशमा कति लेख्नुहुन्छ कि पैसा पठायो भने चाहिँ फोनमा कुरा गरिदिन्छ, नत्र भाँड दिन्छन्, त्यो बच्चालाई पनि दिँदैनन्। लोग्नेले पैसा कमाएर पठायो, लोग्ने चाहिँ नि रक्सी खान्छ, पैसा उडाउँछ, को को के के गर्छ, किन छोडेर जाने? अनि यदि नराम्रो सोचाइहरू आइरहेको छ, म आफू मरौँ क्या भनेको जस्तो लागिरहेको छ भने चाहिँ डक्टरलाई गएर भेट्ने, परिवारसँग कुरा खुलेर कुरा गर्ने। कसले कुरा बुझ्दैनन् के, कसैले बुझ्दैन। आफूलाई यहाँ कुरा बुझ्यो भने त केही गर्नु पऱ्यो नि त। आफ्नोलाई ख्याल आफैले गर्ने, त्यो बच्चाको कोही पनि छैन। तपाईँ हुनुहुन्छ, ल्याइसक्नु भएको छ, बाँच्न आएको हो, मजासँग बाँच्ने हो, एकचोटि हो, फेरि फर्केर आउनु पाइँदैन। कस्तो कस्तो मान्छे के दुःख परेको छ, कमसेकम आमा बाउ रहेछन् अथवा भनौँ न परिवार छ जसले अहिले साथ दिइरहेछ। अब दाइले भाउजूले साथ देलान् भनेर नसम्झिनु, कसैले दिँदैन, कसैले दिँदैन। दुःख परेपछि कसैले दिँदैन। आफ्नो साथ त तपाईँले आफै दिनुहुन्न भने अर्काले दिन्छ भने आश नगर्नु, आफ्नोमा उपचारको लागि जानु। र म चाहिँ नै जान्न, म त जाँदै जान्न, किन जाने, के को लागि जाने, बेकारमा गरिबीको चक्रव्यूहबाट। अनि बच्चा पनि फेरि त्यसैबाट जान्छ क्या, तपाईँको बच्चाकै भविष्य बिग्रिन्छ। म त मजासँग बसेर दह्रो मन गर्नुपर्छ, ए पैसा आयो, यति आयो बच्चाको, बच्चा बुढाले समस्या देखायो भनेर पैसा दिएको पनि होइन, बच्चालाई दुध किन्नु पर्यो, बच्चालाई कपडा किन्नु पर्यो, यस्तो गर्नु पर्यो, औषधि उपचार गर्नु पर्यो, यति पैसा ल्याऊ भन्नु पर्यो नि। तपाईँ दह्रो हुनु पर्यो के। अर्काले भन्यो के गर्छस् त भनेर लुलो बनेर हुँदैन कि, लुलो बन्ने होइन, तपाईँ आमा बनिसक्नुभयो, अरू बेला पनि लुलो बन्ने होइन। आफूलाई चाहिएको कुरा ठट्ट भन्ने, अर्काले काम गरे गर्छन् नगरे गर्दैन, तिनीहरूको लस। दह्रो हुनु पर्यो नि। तेरिका कसरी सम्झाउनु, कति के लुत्रुक्क पऱ्यो कुसुक्क परेर गर्छन्, म त छक्क पर्छु क्या। बोली छ नि होइन, हुर्किसकेको छ नि होइन, आमा भइसकेको छ नि होइन, पढाएको छ, जस्तो सुकै जाइरह, पढेर ठुल्ठुलो अफिसमा मात्रै जाइरहनु पर्दैन। भैँसी पाल्नेलाई हेर्नु त वरिपरि, गाई पाल्नेलाई कति पैसा कमाएछन्। त्यो विदेश जाने टिकटले एउटा भैँसी आउँछ, गाई आउँछ, वरिपरि मल बेच्न पाइन्छ, सानो करेसो बारी बनायो भने काँक्रो फलाएर बेच्नु कति छ। फेरि बिख चलाउने होइन है, बिख चलायो भने चाहिँ नि बर्बाद हुन्छ, क्यान्सर हुन्छ, मस्तिष्कमा, स्नायु प्रणालीमा, सबै कुरामा, बच्चाको मस्तिष्कदेखि लिएर सबै कुरामा है बिख चाहिँ प्रयोग गरौँ न। ल बुझ्नुभयो नि? अर्को नि केही छ भने लेख्नु।